जेठो दर्नाल माइलो कर्नल हाबरै कान्छ चौतारीमा सानी माया, हाबरै कान्छ चौतारीमा सानी माया।
बाँसको तामा जस्तै आमा हाबरै छोरा टिन्टा टिन्टा सानी माया, हाबरै छोरा टिन्टा टिन्टा सानी माया। यो इन्द्रेणी एउटा ठुलो उद्योग बनिसकेको छ हैन, ठुलो एउटा चाहिँ नि सांस्कृतिक घर बनिसकेको छ, हाम्रो साझा चौतारी बनिसकेको छ। यसलाई चाहिँ भत्काउने प्रयास नगरिदिनु होला, यसलाई बरु मर्मत सम्भार कसरी गर्ने हो भन्नेतिर लाग्नु होला।
ए खसी व्यापार जीवनभर टिक्छ त, एउटा खसी कतिमा बिक्छ त, व्यापारले जिन्दगी ठिक छ त।
सुख दुःख मेरो नि देख्नुहुन्छ, 10मा ल्याएर 15मा बेच्नुहुन्छ। सुख दुःख मेरो नि देख्नुहुन्छ। तोला बाप र तोला टिकाणैले झल्कालाई पैसा र डाँडैले भनेर गीत गाला भाइसित घाँटी सुरु भयो।
ए जेठो छोरो भएसी घरकाको क्यारी सुनम साउवार थरकाको, जेठो छोरो भएसी घरकाको।
ए नरौ बाबु सुखैमा फिरुला एक तोला सुन बेचेर तिरुला, नरौ बाबु सुखैमा फिरुला।
ए चाडबाड आउँदा जा भन्छ मनले, बाटो छेक्छ त्यही पापी धनले, चाडबाड आउँदा जा भन्छ मनले। इन्द्रेणीको बाटो टेकेर इन्द्रेणीको आँगनमा आएर बनेका कलाकार धेरै हुनुहुन्छ। उहाँहरूलाई पनि एउटा अनुरोध, तपाईँ बनिसकेपछि इन्द्रेणीलाई लात नहान्नु होला, इन्द्रेणीलाई चाहिँ छिर्के हान्ने काम नगर्नु होला। जय गीत, जय सङ्गीत। ओल्तिर पल्तिरका छरछिमेकी डाकेर, ओल्तिर पल्तिरका छरछिमेकी डाकेर, हाम्रा उनले रौसी खान्छन् जनाइ राखेर, हाम्रा उनले रौसी खान्छन् जनाइ राखेर।
जेठो दर्नाल माइलो कर्नल हाबरै कान्छ चौतारीमा सानी माया, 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 हाबरै कान्छ चौतारीमा सानी मायालाई। घुनपुतला नलाओस् कहिल्यै हाबरै तिम्रो चौतारीमा सानी माया, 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 हाबरै तिम्रो चौतारीमा सानी मायालाई।
बाँसको तामा जस्तै आमा हाबरै छोरा टिन्टा टिन्टा सानी माया, हाबरै छोरा टिन्टा टिन्टा सानी माया, हाबरै छोरा टिन्टा टिन्टा सानी माया, हाबरै छोरा टिन्टा टिन्टा सानी मायालाई। कान्छाले नि कान्छी ल्यायो हाबरै अब कसको चिन्ता सानी माया, हाबरै अब कसको चिन्ता सानी माया, हाबरै अब कसको चिन्ता सानी माया, हाबरै अब कसको चिन्ता सानी मायालाई।
भाइ कृष्ण देवर भक्त हाबरै बुहारी प्रतिमा सानी माया, हाबरै बुहारी प्रतिमा सानी माया, हाबरै बुहारी प्रतिमा सानी माया, हाबरै बुहारी प्रतिमा सानी मायालाई। यो विश्वकै ईश्वर बनी हाबरै जन्मिए धरतीमा।
दैलमुनि लामपाटामा हाबरै अङ्गुर फल्यो झोपै सानी माया, हाबरै अङ्गुर फल्यो झोपै सानी माया। ममताले बोलेपछि हाबरै सारा संसार चोपै सानी माया, हाबरै सारा संसार चोपै सानी माया, हाबरै सारा संसार चोपै सानी माया, हाबरै सारा संसार चोपै।
सधैँ मिठो बोल्छु बाबु, हाबरै मरुख बोल्दिन सानीमा, हाबरै मरुख बोल्दिन सानीमा, हाबरै मरुख बोल्दिन सानीमा, हाबरै मरुख बोल्दिन सानीमायालाई। जति पिरा परे पनि हाबरै दुःख खोल्दिन सानीमाया, हाबरै दुःख खोल्दिन सानीमाया, हाबरै दुःख खोल्दिन सानीमाया, हाबरै दुःख खोल्दिन सानीमायालाई।
आलमा घट्टै तालमा घट्टै हाबरै तल्ल खोला घट्टै सानी माया, हाबरै तल्ल खोला घट्टै सानी माया, हाबरै तल्ल खोला घट्टै सानी माया, हाबरै तल्ल खोला घट्टै सानी माया। यो गीतको भिडियो पनि हाबरै आउँछ होला झट्टै सानी माया, हाबरै आउँछ होला झट्टै सानी माया, हाबरै आउँछ होला
हाबरै सानी मायालाई यो गीत निकै पुरानो हाम्रा पुर्ख्यौलीदेखि चल्दै आएको र 2029 सालमा राष्ट्रिय नाचघरमा भीमबहादुर कार्कीले गाउँदा, प्रेमदेव गिरीले बजाउँदा र टेकराज भारतीले नाच्दा नेपाल फर्स्ट भएको यो लय आज पनि उस्ताको उस्तै छ। आज फेरि आदरणीय दिदीलाई यो गीतले विश्वव्यापी चिनाएको छ र नेपालकै अत्यन्तै प्रिय कलाकार, सर्वाधिक प्रिय कलाकार बसन्त थापाले साँच्चै आत्मैदेखि साथ दिनुभएको छ। र आज यही आलमा घट्टै तालमा घट्टै तल्लो खोला घट्टै यो गीतको भिडियो पनि आउँछ होला झट्टै। यो गीतसँगै हेरेर बस्नुभएका हिमालय टेलिभिजन अनि इन्द्राणी.com युट्युबका तमाम स्वदेश विदेशका दर्शकमा हार्दिक स्वागत अनि साङ्गीतिक अभिवादन। दर्शकवृन्द, सेवा सन्देश र मनोरञ्जन कार्यक्रम इन्द्राणी, तपाईँ इन्द्राणीको पर्खाइमा हुनुहुन्छ र हिमालय टेलिभिजनमा हुनुहुन्छ भने ठिक्क बेलुका गाई भैँसी बान्ने बेला अथवा 6:15 बजेको समय सबै यो पर्खाइमा रहेको बेला र इन्द्राणी.com ठ्याक्कै 6 बजेतिर तपाईँ संसारभरि बसेर हेरिराख्नु भएको छ। कार्यक्रम आजको निकै उत्कृष्ट र असाध्यै आकर्षक छ। मलाई सानोमा हुर्काउनु भएको दिदी आज चन्द्रा सुबेदी, उहाँलाई हृदयदेखि जोरदार तालीसहित सम्मान। र चन्द्रा सुबेदी, जानुका कणेल, पवित्रा चालिसे, सुशीला गौतम, काजल जोशी र मिना रायमाझी आज नाच्नको लागि स्टक बसिराख्नु भएको छ त्यहाँ। यो गीतको त्यस्तै छ आज उमङ्ग। र यता नेपाली लोक सङ्गीतका अत्यन्तै प्रिय कलाकार जसले नेपालको रेकर्डिङ गीतको इतिहासमा ब्रेकथ्रु गरिदिनु भएको छ कि 7 करोड बढीले सालको पाता टपरी हुने र अरू अनगिन्ती गीतहरू छन् त्यस्तै त्यस्तै चलेका, यहाँलाई हार्दिक हार्दिक सम्मान छ भने उता प्रकाश ढकालजी युएबाट आएर अब जानी जानी तयारीमा हुनुहुन्छ भने उता प्रवेश पौडेलजी पोर्चुगलदेखि आउनुभएको छ। पोर्चुगलमा नेपालका धेरै कलाकारहरू छन्, मैसँग काम गरेका भाइ जेबी ओलीहरू, सन्तोष पौडेलहरू लगायतका अनगिन्ती साथीहरू उहाँ हुनुहुन्छ। उहाँहरू सबैलाई भगवान भुजेल त अस्ति आएर यहाँ आज मात्रै प्रसारण भएको छ उहाँको गीत इन्द्राणीमा, फणिन्द्र भाइहरू लगायत जति पनि पोर्चुगलका साथी हुनुहुन्छ उहाँहरूलाई सम्मान गरे भने उतातिर अमेरिकादेखि आउनुभएको छ साथी राजीव शर्मा र पल्लो छेउमा खडानन्द कणेल मेरो प्यारो भाइ हामी एउटै परिवारको आज यसरी भेट हुँदा कृष्ण कणेललाई भेट गराइदिनु पर्यो भन्नुभएको थियो दिदीले, र बसन्त भाइले आमा मानेर यस्तो सम्मान गरेर यहाँ सहरमा यसरी गीत रेकर्ड गराउनु भएको छ, त्यसका लागि भाइलाई जोरदार ताली सहित धेरै धेरै धन्यवाद छ। मोहन विश्वकर्मा, छत्रबहादुर शाही, पूर्ण कणेल, लक्ष्मीप्रसाद घिमिरे र रूपक गिरी, यहाँहरूलाई पनि धेरै धन्यवाद छ। भने आज पछाडि अत्यन्तै पुरानो, जब मैले पिपलबोट दोहोरी साँझमा काम गर्थेँ, दाई बेलुका 1000 रुपियाँदेखि लिएर 4000सम्म टुप्लुक्क लिएर टिप्सै हाल्न आइपुग्नुहुन्थ्यो। मैले दोर्जे शेर्पा दाईहरू अमेरिका क्यालिफोर्नियामा हुनुहुन्थ्यो, ठाकुर दाई, अरू अरू दाईहरूलाई पनि मिस गरिरहेको छु, किनभने असाध्यै पिपलबोटमा नआइकन नहुने बागलुङे गलकोटको टिम, एम सिरिसहरू, कृष्ण केसीहरूको टिम, त्यसै गरी ठगु प्रसादहरूको टिम, र उहाँहरू कहिल्यै पनि नआएको दिन हुन्थेन। मलाई त्यति आनन्द लाग्छ। दाई यता सिन्धुपाल्चोकको होइन, राजकुमार लामा, ल्यासबाबुलाई रहन्थ्यो ज्या भगवान् मलाई राजकुमार लामा। त्यसै गरी आज बुवा ढाका टोपी ढल्काएर आउनु भएको छ। नाम त मैले सुनेको थिएँ, देखेँ पहिलोचोटि, आहा तालमा ताल मिलेको मान्छे लय शिवाकोटी, हेर्नुहोस् त जोरदार ताली होइन। चन्द्र शिवाकोटी, रमेश ढुङ्गेल, गोविन्द बस्नेत, हरिशरण कार्की, कमला पाण्डे, श्याम पोखरेल, राम बराल, मुना भट्टराई, इन्दु चालिसे, रमा ढुङ्गानाज्यू, प्रभा दाहाल, सालबिन भट्टराई। प्रभा दाहाल मान्छे राम्री, हाइट पनि अर्को, पछाडि बसेर झ्याम झ्याम नाच्नुहोस्, बाँचुन्जेललाई झल्को होइन। क्यामेरामा नवीन सिगदेल र दीपक केसी, त्यसै गरी मिलन सापकोटा हुनुहुन्छ, भक्तबहादुर देउवा, प्रतिमा कणेल, नवराज तिमल्सिना, त्यसै गरी दीपक घिमिरे, दिलीप खड्का, अमित कणेल, विवेक ओली, जीवन टन्डन लगायतका सम्पूर्ण इन्द्राणीका साथीहरूलाई मिस गर्दै आज हामी सबभन्दा पहिला हार्दिक हार्दिक स्वागत गर्दछौँ। गाउँदेखि दिदी यहाँ आउनुभयो, सानामा कसरी रमाइलो गर्थ्यौँ त्यतिखेर, वास्तवमा त्यो खनार्काको वन, रायखोला, माथि दुधिला हुँदै पैसरा सान्ने भक्तबहादुर देवाजी अहिले त घर पनि उहीँ छ। यो संस्कृति सभ्यताको जननी हो, हामी संस्कारमा आबद्ध छौँ। शालीन व्यक्तित्व, असाध्यै यसमा क्रिएसन गर्नुहुन्छ। तपाईँको सिङ्गो टिमलाई म यहाँबाट सम्झन्छु र संसारभरि जो जसले हेर्नु भएको छ तपाईँहरू नै हो भगवान्, म त एउटा गोठालो हो। हामी गाउँमा गएका थियौँ, मैले बालचन्द्र बराल भाइलाई पनि लगेको थिएँ, त्यो लाटीकाँडा खमारी अनि माथि बयलीबाज, त्यसै गरी भक्तडी हामी पुगेका थियौँ र हामीलाई पैसा र जाने भन्दा भन्दै पानी यस्तो परिदियो, ए मुलिनको जस्तो भएर त्यहाँ हावाहुरीले हामी जान पाएनौँ। अहिले तपाईँलाई हार्दिक हार्दिक स्वागत छ। कस्तो लाग्यो त?
धन्यवाद है। पहिल्यै भेट्ने विचार थियो, उता पनि भेट भएन, पश्चिमतिर गयो होला पनि, म पनि घरधन्दामा अल्झिरहने। अब भाइहरू आफ्नो कामले जाने, भेटघाट गर्ने कसैलाई पाइँदैन, पाइने कसरी भेट्ने। अब मुसिरदेखि नै भाइलाई भेट्न आउने ठुलो कोसित हो, भाइ पनि यहीँ थियो। मेरो भाइ खण्ड एकचोटि आउन दिदी, सबै आछन्, हेरेछन्, रमाछन्, अनि एकचोटि आएर चिनेर जाउन, एकै ठाउँ भाइ बहिनी खेलेको भनिरहन्थ्यो। मुसिरदेखि आउने कोसित हो, कहिले कोरोनाले छेक्ने, कहिले घरधन्दाले छेक्ने। अहिले बसन्त बाबुले दुई भाइनाकै भेट बनाइदिनु भयो, उहाँसँग पनि भेट भयो, उहाँलाई पनि धन्यवाद, मेरो भाइलाई पनि धन्यवाद, यो इन्द्रेणी कार्यक्रम सबैलाई धन्यवाद।
दिदी र भाइ भेटौँला भन्दामा अल्झिएँ म घरैको धन्दामा। यत्रो 30औं वर्ष हाम्रो भेट भएन है।
भएन त बाबु, के गर्ने, अहिले घर बराइँचे छ के अरे, पहिला त्यहीँ गाउँमै।
कहाँ बिहा भएको छ तपाईँको? पहिला गाउँमै बराइँ चाहिँ सरियो, जहाँ गए नि गाउने काम गरियो होइन दिदी?
तल भाव र तोलाटी काँडैले झल्कालाई पैसा र डाँडैले भनेर गीत गाला भाइसित अनि घाँटी सिरो भाइ।
अब भारी फुकाउनुहोस् पिरको, के छ खबर पैसा र तिरको।
तल हाम्रो तोलाटी काँडाले झल्का लायो पैसा र डाँडाले, खप्दा छाप्रे दोबाटा हुँदै तिमीलाई भेट्न आइपुगे म घुम्दै, खप्दा छाप्रे पैसा र हुँदै तिमीलाई भेट्न आइपुगे म रुँदै, खप्दा छाप्रे पैसा र हुँदै तिमीलाई भेट्न आइपुगे म घुम्दै।
दर्शकवृन्द, यो भनेको उहाँसँग कुराकानी गर्दै गएका छौँ हामी। वास्तवमा आज हाम्रो भेट भएको छ। इन्द्रेणी भनेको पारिवारिक मिलन, हाम्रो चालचलन रीतिरिवाज वास्तविकता के छ त्यही हो इन्द्रेणी भनेको, हरेक गाउँ बस्तीको आवाज हो। आज दिदीसँग म केही कुराकानीमा छु किनभने 30औं वर्ष पछाडि भेट भएको छ। निकै चर्चामा जानुभयो। बसन्त थापाले खोज्दै जाने भनेको उहाँको आवाजको त अर्ग्यानिकपनले तानेकै मान्नुपर्छ। अझ आमा बनाउनु भएको छ उहाँ। अनि दिदी घरतिर सबै सन्चै?
सब ठिक छ बाबु।
दोहोरी पनि गाउनुभयो है?
दिदीबहिनीसित गाइयो, दाजुभाइसित चान्सै परेन,
चान्सै परेन कि त्यतिखेर त डर पनि लाग्थ्यो है होइन?
डर पनि लाग्थ्यो, अलिकति दगड खाने जमाना पनि थियो।
अनि बुवा आमा सन्चै हुनुहुन्छ? अरू के छ गाउँतिर?
गाउँतिर सबै राम्रै छ बाबु। कोरोनाको माहौल पनि अब मेटिन्छ कि भन्ने आश लाग्छ के रे, कस्तो हुने हो।
कस्तो लाग्यो सर?
एकदम ठिक लागेछ।
पहिला आउनुभएको थियो कि नै?
आइथेँ एकचोटि, आजभन्दा 5 वर्ष अगाडि।
कहिले? किन भेट्नु भएन त नि?
भाइ कता छन् भन्ने कुरो केही अत्तो पत्तै लाउन सकिएन। एकचोटि आएर गयो,
यो खडानन्दलाई सोध्नु भएन?
भेट्ने टाइम पनि पुगेन।
यसचोटि गीतै रेकर्ड गर्न पाउनु भएन, कस्तो लागिराखेको छ?
गीतै रेकर्ड गर्न पाइयो। अझ मेरा भाइलाई अर्को गीत भन्छु र है, केही हुन्न आफ्नो भाइ बहिनीमा। सानो छँदा गाई हेर्न जुटेको 30 वर्ष भयो, दुई भाइ नछुटेको। सानो छँदा गाई हेर्न जुटेको 30 वर्ष भयो, दुई भाइ नछुटेको। भक्तडी र बैली बाँझ हुँदै इन्द्रेणीमा आइपुगे म घुम्दै। भक्तडी र बैली बाँझ हुँदै इन्द्रेणीमा आइपुगे म घुम्दै।
हे सानो छँदा खाइन्थ्यो काँक्रा, कति छन् त घरतिर गाई बाख्रा।
छँदा खाइन्थ्यो काँक्रा कति छन् त घरतिर गाई बाख्रा। सानो छँदा खाइन्थ्यो काँक्रा कति छन् त घरतिर गाई बाख्रा। अहिले दुःख सकिन गर्न छैन वनमा गाई बाख्रा ठाउँ चर्न। अहिले दुःख सकिन गर्न छैन वनमा गाई बाख्रा ठाउँ चर्न। तल हाम्रो तोला ठिकानालाई झल्का लायो पैसा र डाँडाले। तल हाम्रो तोला ठिकानालाई झल्का लायो पैसा र डाँडाले।
हे बरु वनको घाँस काटी पाल्या भए एउटा दुईटा हुन्थ्यो नि पाल्या भए।
भिनाजुले ल्याउनुहुन्छ खसी, हिसाब गर्छु घरैमा म बसी। भिनाजुले ल्याउनुहुन्छ खसी, हिसाब गर्छु घरैमा म बसी। गोटी काँडा रमाइलो डाँडा माया भएको नजिकको टाढा। गोटी काँडा रमाइलो डाँडा माया भएको नजिकको टाढा।
ए यति भन्दा बुझे यही सार चल्या रहेछ खसीको व्यापार। यति भन्दा
टाढा मलाई नि टाढा माछी काँडे डाँडैमा घर सारा।
पछि पछि तिमीलाई नि देख्नुहुन्छ काठमाडौँमै ल्याएर बेच्नुहुन्छ। पछि पछि तिमीलाई नि देख्नुहुन्छ काठमाडौँमै ल्याएर बेच्नुहुन्छ।
70 रुपियाँ किलो भन्नु पर्यो अब।
तिमीलाई टाढा मलाई नि टाढा, माथि काँडै डाँडैमा घर छ र। तिमीलाई टाढा मलाई नि टाढा, माथि काँडै डाँडैमा घर छ र।
ए खसी व्यापार जीवनभर टिक्छ त, एउटा खसी कतिमा बिक्छ त? व्यापारले जिन्दगी टिक्छ त, एउटा
खसी कतिमा बिक्छ त, तिमीलाई टाढा मलाई नि टाढा, माथि काँडे डाँडैमा घर सारा। तिमीलाई टाढा मलाई नि टाढा, माथि काँडे डाँडैमा घर सारा।
सुख दुःख मेरो नि देख्नुहुन्छ 10मा ल्याएर 15मा बेच्नुहुन्छ। तिमीलाई दुःख मेरो नि देख्नुहुन्छ 10मा ल्याएर 15मा बेच्नुहुन्छ। तिमीलाई टाढा मलाई नि टाढा, माथि काँडै डाँडैमा घर सारा। तिमीलाई टाढा मलाई नि टाढा, माथि काँडै डाँडैमा घर सारा।
एउटा खसीमा 5000 फाइदा हुँदो रहेछ। एकचोटिमा 10वटा खसी ल्याए त 10 मान्छे 50,000 हुँदो रहेछ। राम्रै रहेछ खसीको व्यापार। साँच्चै यो खसी व्यापारै हो?
खसी व्यापारै हो बाबु, अलिअलि गुजारा।
ए गुजारा चल्छ, राम्रो रहेछ। गाउँकै खसी ल्याउनुहुन्छ कि अन्त अन्तबाट?
गाउँकै खसी
गाउँकै खसी हो है। उसो भए त विदेश जानै पर्ने रहेछ नि, खसी गाउँका पाल्दै ल्याउँदै गरेपछि त।
भात खाने बाटो गर्नुहुन्छ।
अरू कस्तो कस्तो गीत गाउनुहुन्छ भन्नुहोस् त?
अरू कस्तो कस्तो गीत गाउने बाबु? यस्ता गीत गाउने भन्दा पनि अब घटेका घटनाहरू अलि बनाउन अलिअलि आउँथ्यो।
ए घटना बनाउनुहुन्छ। तपाईँलाई कस्तो लागिरहेको छ? स्वागत गरेँ है मैले।
एकदम एकदमै धन्यवाद दाजु। एकदम मलाई त उहाँ प्रतिभावान, धेरै नै प्रतिभावान लाग्छ। त्यो प्रतिभा हामीले अब टिकटकमै सुनेर होइन यहाँसम्म आइपुग्नु भएको छ। मैले भने नि हाम्रो आमाहरू भाइरल हुनको लागि बच्चाहरू मात्रै काफी छैनन् होइन। उमेरले कसैलाई भाइरल हुन छेक्दैन, उमेरले कला प्रस्तुत गर्न छेक्दैन होइन, उमेरको हदबन्दी हुँदैन भन्ने एउटा सप्रमाण आमा अगाडि हुनुहुन्छ। यसले चाहिँ सबैलाई प्रेरित गरोस् भन्ने चाहिँ चाहन्छु म। आमाले अझै धेरै गीतहरू गाउनु बाँकी छ, धेरै गाउनुहुन्छ।
आज तपाईँलाई बडा रमाइलो लाग्छ है।
एकदमै एकदमै।
भाइ कोठे नाच्नुभयो।
दाइ आमाको गीत साह्रै मन पर्यो। म उठ्ने भन्दा पनि गीतले मलाई आफै उठायो कि नाच्न मन लाग्यो, आमालाई नभन्छु।
रातिको 3 बजेतिर जामुको पुल चुटालो, रातिको 3 बजेतिर जामुको पुल चुटालो, वारिपारी छलको बस्ती घर उखालो, वारिपारी छलको बस्ती घर उखालो, वारिपारी छलको बस्ती घर उखालो।
हे बर्खे मेसो चटारो कामको, बर्खे मेसो चटारो कामको, के छ मेसो गाउँतिर आमाको, बर्खे मेसो चटारो कामको, के छ मेलो गाउँतिर आमाको, आँधी खोला उर्लेर आयो, आउने थिइन मायाले बोलायो, आँधी खोला उर्लेर आयो, आउने थिइन मायाले हाँस्या छु ओठले मन रोए नि हाँस्या छु ओठले, थिचो आमा माली गाई गोठले। मन रोए नि हाँस्या छु ओठले, थिचो आमा माली गाई गोठले। आधी खोला उर्लेर आयो, आउने थिइन मायाले बोलायो। आधी खोला उर्लेर आयो, आउने थिइन मायाले बोलायो। आउने थिइन मायाले बोलायो।
हे कोरोनाको दुःख छ अहिले नजाऊ बाबु भनेकी थिएँ मैले। कोरोनाको दुःख छ अहिले नजाऊ बाबु भनेकी थिएँ मैले। नदी खोला उर्लेर आयो, आउने थिइन मायाले बोलायो। नदी खोला उर्लेर आयो, आउने थिइन मायाले बोलायो। थिइन मायाले बोलायो।
हे दुखै दुःख दुखैले मरे, दुखै दुःख दुखैले मरे, मुखमा माडै छैन काम नगरे। दुखै दुःख दुःखले मरे, मुखमा माडै छैन काम नगरे। आधी खोला उर्लेर आयो, आउने थिइन मायाले बोलायो। आधी खोला उर्लेर आयो, आउने थिइन मायाले बोलायो। आउने थिइन मायाले बोलायो।
हे पोल्छ छाती रुन्छ मन धर्केर बरु छिटै आऊ घर फर्केर। पोल्छ छाती रुन्छ मन धर्केर बरु छिटै आऊ घर फर्केर।
आमाले बिगेको छ भन्ने गरेर आउनु अब जुन चाहिँ ट्र्याकसँग
नदी खोला उर्लेर आयो, आउने थिइन मायाले बोलायो। नदी खोला उर्लेर आयो, आउने थिइन मायाले बोलायो। आउने थिइन मायाले बोलायो।
आउँछु आमा साउको ऋण तिरेसी, आउँछु आमा साउको ऋण तिरेसी, दुखियाका सुखी दिन फिरेसी। आउँछु आमा साउको ऋण तिरेसी, दुखियाको सुखी दिन फिरेसी। आधी खोला उर्लेर आयो, आउने थिइन मायाले बोलायो। आधी खोला उर्लेर आयो, आउने थिइन मायाले बोलायो। आउने थिइन मायाले बोलायो।
हे हाँसी मुखले नेपालमै फिरौँला बरु गहना बेचेर तिरौँला। खुसी मुखले नेपालमै फिरौँला बरु गहना बेचेर तिरौँला। आँधी खोला उर्लेर आयो, आउने थिइन मायाले बोलायो। आँधी खोला उर्लेर आयो, आउने थिइन मायाले बोलायो। आउने थिइन मायाले बोलायो।
हे जेठो छोरो भएसी घरकाको, जेठो छोरो भएसी घरकाको, क्यारी सुनम साउवारा थरकाको। जेठो छोरो भएसी घरकाको, क्यारी सुनम साउवारा थरकाको। आधी चिन्ता मान्दिन कामको बरु चिन्ता मान्दिन कामको नाकान बुचाइ राख्दिन आमाको बरु चिन्ता मान्दिन कामको नाकान बुचाइ राख्दिन आमाको। आँधी खोला उर्लेर आयो आउने थिइन मायाले बोलायो, आँधी खोला उर्लेर आयो आउने थिइन मायाले बोलायो, आउने थिइन मायाले बोलायो।
हे छोरा आउने समय गनेछन् बाउले बेचु गाडेरी भनेछन्। छोरा आउने समय गनेछन् बाउले बेचु गाडेरी भनेछन्। आँधी खोला उर्लेर आयो आउने थिइन मायाले बोलायो, आँधी खोला उर्लेर आयो आउने थिइन मायाले बोलायो, आउने थिइन मायाले बोलायो।
हे भन्लान् फेरि कर्मले छोडेको, भन्लान् फेरि कर्मले छोडेको, बेच्न हुन्न दुःखले जोडेको, भन्लान् फेरि कर्मले छोडेको, बेच्न हुन्न दुःखले जोडेको। आँधी खोला उर्लेर आयो आउने थिइन मायाले बोलायो, आँधी खोला उर्लेर आयो आउने थिइन मायाले बोलायो, आउने थिइन मायाले बोलायो।
हे फर्क्यौ बाबु घरभित्रै रमामला यो कोरोना हटेसी कमामला। फर्क्यौ बाबु घरभित्रै रमामला यो कोरोना हटेसी कमामला। आँधी खोला उर्लेर आयो आउने थिइन मायाले बोलायो, आँधी खोला उर्लेर आयो आउने थिइन मायाले बोलायो, आउने थिइन मायाले बोलायो।
एउटा झुप्रो ठडाउनी धोको, एउटा झुप्रो ठडाउनी धोको, देख्न मन छ बाउआमा नरोको, एउटा झुप्रो ठडाउनी धोको, देख्न मन छ बाउआमा नरोको। आँधी खोला उर्लेर आयो आउने थिइन मायाले बोलायो, आँधी खोला उर्लेर आयो आउने थिइन मायाले बोलायो, आउने थिइन मायाले बोलायो। सब
हे आफ्नो वंश खोजेर पाइँदैन छोरा सम्पत्ति चाहिँदैन। आफ्नो वंश खोजेर पाइँदैन छोरा सम्पत्ति चाहिँदैन। आँधी खोला उर्लेर आयो आउने थिइन मायाले बोलायो, आँधी खोला उर्लेर आयो आउने थिइन मायाले बोलायो, आउने थिइन मायाले बोलायो।
ए चाडबाड आउँदा जा भन्छ मनले, चाडबाड आउँदा जा भन्छ मनले, बाटो छेक्छ त्यही पापी धनले, चाडबाड आउँदा जा भन्छ मनले, बाटो छेक्छ त्यही पापी धनले। आँधी खोला उर्लेर आयो।
झम्टेर भोटामा नरौ आमा, झम्टेर भोटामा लाइदेऊ टिका दैलाको फोटामा। नरौ आमा झम्टेर भोटामा लाइदेऊ टिका दैलाका फोटामा। आधी खोला उर्लेर आयो आउने थिइन मायाले बोलायो। आधी खोला उर्लेर आयो आउने थिइन मायाले बोलायो, आउने थिइन मायाले बोलायो। सब
सम्झी ल्याउँदा यो चोली रुचानी फटरी के मन बुझानी। सम्झी ल्याउँदा यो चोली रुचानी फटरी के मन बुझानी।
आधी खोला उर्लेर आयो आउने थिइन मायाले बोलायो। आधी खोला उर्लेर आयो आउने थिइन मायाले बोलायो।
प्रवेश भाइ र चन्द्रा दिदीको गीत साँच्चै पनि उत्कृष्ट छ, उहाँहरूलाई जोरदार ताली। संजोगले यो गीत पनि प्रेमदेव गिरीको सङ्कलनमा मैले म्युजिक नेपालमा 2051 सालमा रेकर्ड गरेको हो। पछाडि आँधी खोला भनेर गाउनुभयो। यो गाउँमा रत्यौलीको असाध्यै चलेको भाका। वास्तवमा यो गीत गाएर म्युजिक नेपालबाट 30,000 मैले नगद बुझ्दा उतिखेर रातभरि निद्रा लागेको थिएन। मलाई आज धेरै खुसी लाग्यो बसन्त भाइको आडमा बसेर यसरी गीत गाइराखेका छौँ। यहाँलाई धेरै धेरै धन्यवाद। कस्तो मजाले, पहिला त सुर माथि जान्न कि भन्ने लागेको थियो, पछाडि थाहा पाइहाल्नु भएछ दिदीले, माथिबाटै गाइहाल्नुभयो। धेरै धेरै धन्यवाद। यसरी गाउन सकिन्छ भन्ने लागेको थियो कि नि तपाईँलाई?
खै कसो हुने भन्ने लाग्छ, एकदम खुसी लाग्छ,
कस्तो लागेको छ त अहिले? खुसी लागेको छ? जिते जस्तो लागेको छ कि ठिक ठिकै भयो जस्तो लाग्यो?
बराबर भयो जस्तो लाग्छ।
बराबर एक तोला सुन बेचेर भए पनि तिरम्ला, अरू अरू जे गरेर पनि तिरम्ला, यो दसैँ शून्य हुन्छ आऊ छोरा भनेर जुन तपाईँको तर्क प्रस्तुत गर्नुभयो एकदम राम्रो छ। भाइले पनि यो धनले बार लगायो, नत्र कसलाई घरमा आउने मन हुन्न र, हुन पनि मन हुँदा हुँदै पनि धनले यति टाढा बनाएको छ मानिसलाई। धेरै धन्यवाद भाइ। तपाईँ पोर्चुगलमा गएर बस्यो भने दिदीभाइ 3 महिना जति गाउँमै दोहोरी गीत गाएर आए जस्तो भयो कि ट्युनिङ मिलाएर गाउनुभयो। धेरै धेरै धन्यवाद। के भन्नुहुन्छ भाइ?
प्रथम त इन्द्रेणी परिवारलाई धन्यवाद, यो अवसर मैले पाएँ। वास्तवमै परदेशीहरू गीत सङ्गीतका भोका हुन्छन्। भर्खरै ड्युटीबाट आयो, बिस्तारामा पल्टिँदाखेरि मेरो व्यक्तिगत कुरा, मसँग बस्ने साथीहरूको कुरा गरिरहँदा पहिलो नम्बरमा इन्द्रेणी, दोस्रो नम्बरमा एउटा कमेडी सिरियल आउँछ सकिएको नि, त्यो बाहेक सायदै परदेशीहरूले मेरो सम्पर्कमा मैले जानेकाहरूले गाउँदैन। गीत कस्ता आए, कुन विषयवस्तु को कोले गाउनुभयो, सबै चिज हेरिरहँदा वास्तवमै हामीलाई चाहिँ परदेशमा बस्दा ओहो यही पेसा थियो, यही सङ्गीत थियो, धनले नै बार लगाएर यही देश छोड्या हो। 68 सालमा पहिलो गीत रेकर्ड गरिरहेको थिएँ, त्यो बेला पनि केही मेसो आएन। त्यस पछाडि पनि अर्को गीत रेकर्ड गरेँ, हुँदैन, फेरि अर्को गरेँ, हुँदैन। भो भाइ तँलाई गीत गाएर खान लेखेको होइन होला भन्यो, उही धनले बाटो लगाइदियो। मैले गीत गाउँछु भनेर हिँडेर भएन, घर के गर्ने हो भन्ने समस्या हुने। आज यो अवसर साँच्चीकै यो मनभित्र गीत भएको भएर होला। अझै आमालाई नमन गर्छु, मलाई भित्रदेखि डर लागेको थियो। दोहोरी गाइरहँदा काजलसँग परेको भए त के हुन्थ्यो र, तिमी कति राम्री, ओहो मलाई मन पर्यो भने भए दोहोरी सकिन्थ्यो। त्यही दोहोरीमा बिहा गरिन्थ्यो, त्यही दोहोरीमा केटाडी हुँदा पनि के नाम राख्नु हुन्थ्यो। आमासँग त आफ्नो त्यो शब्दको बार पनि राख्नु परेको छ। आमा छोरा भएर दोहोरी गाउँदा साह्रै अप्ठ्यारो हुँदो रहेछ। राम्री तरुनी बस्यो भए ओहो गाँठी भित्रबाट ढुक्क आनन्द आउँथ्यो, हुँदो रहन्छ त्यो पनि। आमासँग डराई डराई वास्तवमै मैले आमालाई अझै फेरि पनि सम्मान गर्छु। टिकटकमा आमाले गाएको सानी मायालाई सुन्दा ओहो है आमाको खिड्का भन्ने त्यो मनमा पनि आएको थियो। बसन्त दाईले त्यही खिड्का, त्यही शब्द, त्यही स्वरले दाईले छोएर गीत रेकर्ड गर्नुभएको छ। दाईलाई पनि सम्मान। दाईको आडामा बसेर गीत गाउँदा साँच्चै है मैले पनि गीत गाउँदो रहेछु के अरे भन्ने बल्ल आएको छ।
समय हुन्थ्यो भने त अझै गाउनु मन थियो आमासँग, अझ भएन गाउँका पुराना भाका, तिजा भाका, आमा त्यो तिजका भाका सुन्न मन थियो। ती जमानामा ओल्तिर पल्तिरका छरछिमेकी डाकेर, ओल्तिर पल्तिरका छरछिमेकी डाकेर, हाम्रा उनले रौसी खान्छन् जनाइ राखेर, हाम्रा उनले रौसी खान्छन् जनाइ राखेर। आमा पाला ती गाउने आँगनमा बसेर गाउने गीत रहर त्यो समय भएको भए ती गाउन मन थिए, ती समय छैनन् आमासँग बसेर गाउनलाई। छत्तौरी नानीहरू भए त जे भने नि हुन्थ्यो, मार्मिकता झल्किने, मार्मिकता मर्मले मार्ने भने आमासँग बसेर गाउँदा हो। आमाले त्यो रतौली गाइरहँदा पनि त्यहाँभित्र मर्म छ, त्यहाँभित्र कथा छ भन्दाखेरि रतौली हो। मैले एउटा त्यो दुर्भाग्य भन्नुपर्छ, त्यसको भिडियो आएको छैन। जमानामा आमाहरूले एउटा रतौली गाउनुहुन्थ्यो क्या, साइली सानै पो थियौ देश मै जाने बेलैमा। यो गीत मैले रेकर्ड गराएको थिएँ, त्यसलाई शब्द फेरेर, काटिहालम बुनिहालम नेति मदानीलाई, काटिहालम बुनिहालम नेति मदानीलाई, म त हिँडे परदेशतिर सम्हालेर राखे जवानीलाई, च्याप पर्वते माया झ्याप भेटियो पोखरा, आऊ भो आडैमा बस मेरो भन्नेको छ, मेरो भन्नेको छ र। वास्तवमा यो आमाहरूकै सम्मानका लागि रतौली गीत पनि गर्नुपर्छ केटा, तैँले यति जानिस् भने भनेर गरेँ। उही धनैको कुरो आउँदो रहेछ, धन भन्दा भिडियो बनाइने क्या नभए बोलेर आउँदो रहेन रहेछ। विदेशमा तलब बुझ, ओहो आउने बेला त झ्याम्मै आउँछ, त्यो खाल्टा पुर्दा पुर्दै आफ्ना खल्टी त पर्सु त्यो घर आउने बेला त सकिन्छ, त्यो ट्याक्स काट्दो रहेछ त्यहाँ। अनि यो सबै धनैले बार लगायो। मनमा छ सङ्गीत, मनमा छ नेपालीपन, त्यति भनेर मात्र पनि बसी खान दिँदो रहन्छ, कर्मले धपाउँदो रहेछ। मनले माया गरेको लोकसङ्गीत अझ भन्दा पनि म त पश्चिम भेगको मान्छे, टिपिकल पाराका आनन्दका सुन्ने गीतहरू, आनन्दका झ्याम्रे झ्याउरेहरू सुनिरहँदा अझ आनन्द आउने गीत त म सबै गीतलाई सम्मान गर्छु, सबै गीतको उत्तिकै मर्म, सबै गीतको उत्तिकै महत्त्व छ, तर पनि ती गीत सुनिरहँदा पश्चिमको बेग झल्किरहँदा साह्रै आनन्द आउने। यिनै गीत परदेशमा बसेर गीत सङ्गीत सुन्दा सुन्दै उहीँ भए पनि हामी सङ्घर्ष गरिरहँदा, उहीँ पनि गीत गाइरहँदा एका दुई एपिसोड हामीले उहीँ पनि लाइभ दोहोरी खिचेका थियौँ, उहीँबाट अलिअलि सिरियल पनि बनाउने गर्थ्यौँ। अझ भएन हामीसँग भजन समूह, पञ्चेबाजा समूह, हामी पोर्चुगलमा बसे पनि म सम्मान गर्छु लोकदोहोरी प्रतिष्ठानका अध्यक्ष भगवान भुजेल, आदरणीय लोकदोहोरी गायक मेरो प्रिय दाई जेबी ओली, दुर्गा केसी लगायत हामी धेरै छौँ।
कृष्ण दाईलाई भेटेको बेला यस्तो सुझाव सल्लाह दिन्थेँ अथवा यस्तो केही छ तपाईँसँग?
कृष्ण दाईको मनको खान पुगोस् दिन पुगोस् मान्यता कुनै दिन नटुटोस्। दिन सकिएछ भने फेरि फर्केर आउँदा बाटो ओहो दाई म आउँदैछु है भनेर दाईले गरेको मार्गमा अलिकति भए पनि मलजल गर्न सकियोस्। दाईले गरेको सत्कर्म कहिल्यै पनि नडगमगाओस्। जति कुरा काटिउन्, जति कुरा चर्चा चलुन्, जति खुट्टा तानुन्, कृष्ण कणेलले यो गर्यो, कृष्ण कणेलले उसो भयो त्यसो भयो भनेर दुनियाँले जति जे भने पनि दाईको सत्कर्म सधैँभरि दाईसँग बसेको सरस्वती, दाईसँग बसेको लक्ष्मी कहिल्यै पनि कमी नहोस्। इन्द्रेणीलाई फेरि एकचोटि नमन। इन्द्रेणी लोकदोहोरी कलाकार जो साँच्चीकै लोकदोहोरीका भक्त हुन् तिनीहरूका लागि एउटा साझा घर हो। इन्द्रेणीको बाटो टेकेर इन्द्रेणीको आँगनमा आएर बनेका कलाकार धेरै हुनुहुन्छ। उहाँहरूलाई पनि एउटा अनुरोध, तपाईँ बनिसकेपछि इन्द्रेणीलाई लात नहान्नु होला, इन्द्रेणीलाई चाहिँ छिर्के हान्ने काम नगर्नु होला। जय गीत, जय सङ्गीत।
हजुर, अद्भुत कला भाइको जुन प्रतिवाद गर्ने दोहोरीमा सवाल जवाफ गर्ने जुन शैली असाध्यै मन पर्यो र अहिले भाइले जे भन्नुभयो त्यो पनि असाध्यै मिठो लाग्यो मलाई। भाइले भने जस्तै यो इन्द्रेणी एउटा ठुलो उद्योग बनिसकेको छ होइन, ठुलो एउटा चाहिँ नि सांस्कृतिक घर बनिसकेको छ, हाम्रो साझा चौतारी बनिसकेको छ। यसलाई चाहिँ भत्काउने प्रयास नगरिदिनु होला, यसलाई बरु मर्मत सम्भार कसरी गर्ने हो भन्नेतिर लाग्नु होला भन्न चाहन्छु। आम नेपालीहरू, आम साथीहरू जो सङ्गीत र संस्कृतिसँग जोडिएर रहनुभएको छ उहाँहरूलाई आह्वान गर्न चाहन्छु। र यसरी नै आदरणीय दाई भाइले भन्नुभयो दाईको बोलीमा सरस्वती छ होइन, बोलीमा लक्ष्मी छ, बोलीमा आनन्दित एउटा चाहिँ छुट्टै एउटा चाहिँ आभास हुने शैली छ भन्नुभयो भने साँच्चीकै त्यो छ। हजुरबाट धेरै पीडितहरूले राहत पाउनु भएको छ, मलम पाउनु भएको छ। त्यो चोट मलमले सधैँभरि यसरी नै निको बनाइराखोस्। हाम्रो चाहिँ साधुवाद छ हजुरलाई, धेरै धेरै नमन, कोटी कोटी प्रणाम छ।
जानुका केही भन्नु छ?
सर्वप्रथम सम्पूर्णमा मेरो नमस्कार। आज हाम्रो सम्पूर्ण भाइ बहिनीहरू एक ठाउँ जम्मा भएर यसरी रमाइलो गर्न पाउँदा एकदमै खुसी लागेको छ। दिदीले गाउनुभयो, एकदमै खुसी छ। हाम्रो अब हामी भाइ बहिनीहरू सबै नाच्ने गाउने रमाइलो गर्ने एकदम रहर थियो, पुरा भयो।
दिदीले एकदम राम्रो गाउनुहुन्छ, मैले पनि गाउँछु, अवसर दिनु होला सम्पूर्ण दर्शकहरूले मेरो आमालाई फेरि पनि यस्तै अवसरहरू जसरी बसन्त भाइले अगाडि बढाउनु भयो, सम्पूर्ण कलाकार क्षेत्रमा लाग्ने दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णले मेरो दिदीलाई साथ दिनुहोला भन्न चाहन्छु।
हे दिदीको गीत सुनियो बेसरी, मौका आउँदो रहेछ नि यसरी, बल्लै भो भेट, बल्लै भो भेट, हाँसिदेऊ बोलिदेऊ खोली मन पेट। सुनियो बेसरी, मौका आउँदो रहेछ नि यसरी, बल्लै भो भेट, बल्लै भो भेट, हाँसिदेऊ बोलिदेऊ खोली मन पेट, बल्लै भो भेट, हाँसिदेऊ बोलिदेऊ खोली मन पेट।
रगत होइन पसिना बगाउँ, पसिना बगाउँ, सबै मिली यो देश जगाउँ, कलम चलाइदेऊ, कलम चलाइदेऊ, दाजुभाइ शान्तिको दियो जलाइदेऊ, कलम चलाइदेऊ, दाजुभाइ शान्तिको दियो जलाइदेऊ, कलम चलाइदेऊ, दाजुभाइ शान्तिको दियो जलाइदेऊ। सगरी माता हो चिँदै गइरहेछ, हो चिँदै गइरहेछ, भयर भराउँदै चिलहरू आइरहेछ, कलम चलाइदेऊ, कलम चलाइदेऊ, दाजुभाइ शान्तिको दियो जलाइदेऊ, कलम चलाइदेऊ, दाजुभाइ शान्तिको दियो जलाइदेऊ।
आज पनि तपाईँ इन्द्रेणी हेरिराख्नु भएको छ हिमालय टेलिभिजन अनि इन्द्रेणी.com युट्युब मार्फत। सम्पूर्ण स्वदेश र विदेशका दर्शकमा हार्दिक हार्दिक नमन छ। आज प्रवेश भाइले साँच्चै मिठासको शब्दशैली र चन्द्रा दिदीको निकै मिठो प्रस्तुति तपाईँलाई कस्तो लाग्यो? लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला र प्रत्येकले कमेन्ट लेखिदिनु होला। बसन्त थापाको युट्युब च्यानलबाट आउँदैछ सानी मायालाई, त्यो गीत पनि तत्कालै आउँदैछ, त्यो पनि मजाले सबैले हेरेर सेयर गरिदिनु होला। अहिले भने यहाँ फेरि अर्को टिम पछाडिबाट आइराख्नु भएको छ। गायक कृष्ण कुमार पोखरेल, अध्यक्ष सिद्धेश्वर सङ्घ साधना केन्द्र बुढा नीलकण्ठका हाम्रो चन्द्र प्रसाद शिवाकोटी, संरक्षक सिद्धेश्वर योग साधना केन्द्र।
हे ला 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 ला। कल कल झरना सिरी सिरी हावा चिसो मिठो पानी हो। धन्य धन्य छायो मेरो हिमाल प्यारो नेपाल हो। प्यारो नेपाल हो। हिमचुलीमा घाम लाग्यो घमाइलो, हिमचुलीमा घाम लाग्यो घमाइलो, आफ्नै गाउँ आफ्नै ठाउँ लाग्छ नि रमाइलो हो। आफ्नै गाउँ आफ्नै ठाउँ लाग्छ नि रमाइलो। माया फेवा तालैमा गाउँघरकी कान्छीले पार्यो जालैमा, माया फेवा तालैमा गाउँघर के कान्छीले पार्यो जालैमा। ए हो मैच्याङ गुराँस फुल्यो त्यो पारी बनैमा, थाहै नपाई बस्यो नि माया मनैमा। ए हो मैच्याङ गुराँस फुल्यो त्यो पारी बनैमा, थाहै नपाई बस्यो नि माया मनैमा। हिमचुलीमा घाम लाग्यो घमाइलो, हिमचुलीमा घाम लाग्यो घमाइलो, आफ्नै गाउँ आफ्नै ठाउँ लाग्छ नि रमाइलो। हो आफ्नै गाउँ आफ्नै ठाउँ लाग्छ नि रमाइलो। माया फेवा तालैमा गाउँघरकी कान्छीले पार्यो जालैमा, माया फेवा तालैमा गाउँघरकी कान्छीले पार्यो जालैमा, माया फेवा तालैमा गाउँघरकी कान्छीले पार्यो जालैमा। धन्यवाद।
रामचन्द्र काफ्लेले गाउनुभएको, अहिले भने कृष्ण कुमार पोखरेलले साँच्चै यति मिठासले यति आनन्दित पार्नुभयो। आजको क्षण पनि त्यस्तै रहेछ। यो बसन्त थापा जहाँ रमाइलो रमाइलो त्यहाँ हुँदो रहेछ। र पोर्चुगल युएसएदेखि र दुबईदेखि आउनुभएका हाम्रा साथीहरू, यसै गरी हाम्रो सिद्धेश्वर योग साधना केन्द्र बुढानीलकण्ठका सम्पूर्ण यो टिमलाई हृदयदेखि साधुवाद, धन्यवाद र नमन छ। साँच्चै यहाँहरूको यो कलालाई हामी हृदयदेखि धन्यवाद दिन्छौँ। चन्द्रप्रसाद शिवाकोटी संरक्षक रहेको सिद्धेश्वर योग साधना। सर, आज कस्तो लाग्यो बसन्त थापाको गीत?
वास्तवमा आजको यस क्षण यो हामी विविधतामा एकता, आफ्नो मातृभूमिलाई छोडेर जो साथीहरू विदेशमा जानुभएको छ र विदेशमा बसेर त्यो युरोपको वातावरणमा म पनि केही समय परेको थिएँ। वास्तवमा यो गीत सङ्गीत र यो संस्कृत साधना यो चिज भनेको के रहेछ भन्ने कुराको अनुभूति त्यो बेला हुन्छ जब त्यो घरबाट टाढा जान्छ अनि उसले त्यो महसुस गर्छ। यस्तै यसको तृष्णा अहिले चाहिँ नि इन्द्रेणीले पुरा गरेको छ। इन्द्रेणी परिवारप्रति हाम्रो आदरणीय व्यक्तित्व कृष्ण कणेलज्यू र सम्पूर्ण इन्द्रेणी परिवार टिम जो आज यो नेपाली भाषी र नेपाली सम्पूर्ण संस्कृति, अब यहाँ भनौँ संस्कृति सभ्यताको जननी हो। कस्तो मिठो, बिना संस्कृत हामी केही गर्न सक्दैनौँ, हामी केही हाम्रो अस्तित्व रहँदैन। त्यसले गर्दाखेरि यो कुरालाई संसारभर एउटा ग्लोबलाइजेसन गरिदिनु भएको छ। यसको लागि म फेरि सिद्धेश्वर योग साधना केन्द्र परिवार, बुढानीलकण्ठ नगरपालिका र हाम्रो सिङ्गो टिम आज हामी जति आएको छौँ, हामी वास्तवमा आज इन्द्रेणीमा आउनको लागि हामीलाई नियमित रूपमा हजुरको श्रोता हाम्रो धेरै हुनुहुन्छ। तीमध्ये विष्णु प्रसाईज्यूले ल अहिले चाहिँ पछिल्लोचोटि दैविक प्रकोपमा जुन आयो, विपत्ति आयो, यसलाई सम्बोधन गरौँ केही हदमा भनेर हाम्रो टिमले सामान्य रूपमा छलफल गर्यो र छलफल गरेर केही आर्थिक रूपमा हामीले त्यो हेलम्बु र मेलम्चीमा पीडामा रहनुभएका साथी र केही रकम हामी केही हाम्रो इन्द्रेणीको आफ्नो साझा घर जो अहिले बन्न गइरहेको छ त्यसलाई पनि हामी केही सहयोग गरौँ भन्ने हाम्रो भित्रबाट अन्तरात्माले भनेर हामी आएको छौँ। आमा र छोराको चाहिँ यो दोहोरी गीतले हामीलाई भित्रैबाट चाहिँ मन र ऊर्जा दिलाएको छ। त्यसप्रति हामी विदेशमा रहने साथीहरूप्रति हामी हार्दिक नमन र आमालाई जो दिदीले जसरी प्रस्तुत गर्नु गाउँको भाकालाई म उहाँप्रति हार्दिक सम्मान गर्छु, उहाँप्रति नमन गर्छौँ। र योभन्दा अघिल्लो श्रृङ्खला पनि हामीले हेऱ्यौँ, हाम्रो आदरणीय म्याम लगायत हाम्रो बसन्त थापाज्यूको सुमधुर स्वरले पनि अझ ऊर्जा दिएको छ र त्यसको लागि हाम्रो सिद्धेश्वर योग साधना केन्द्र आजदेखि हामी इन्द्रेणीसँगको एउटा चाहिँ इँटा थप्ने हाम्रो छ। हाम्रो आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, हजुरहरूको साथ सल्लाह र सहयोग र हामीलाई पनि एउटा प्लेटफर्म यो हिसाबले गयौँ भने पक्का हाम्रो नेपाली संस्कृतिलाई हामी जोगाउन सक्छौँ। र हाम्रा आदरणीय सम्पूर्ण हाम्रो टिम जसले अलिक यो कार्यक्रमलाई कोअर्डिनेट गरेर यहाँ आउनुभयो, यसको लागि म हार्दिक नमन गर्दै सम्पूर्ण हाम्रो आदरणीय व्यक्ति मैले नाम उच्चारण गर्न सकिनँ।
सिद्धेश्वर योग साधना केन्द्रका सम्पूर्ण प्रतिनिधिहरूलाई हृदयदेखि जोरदार तालीसहित सम्मान गर्दछौँ। सुमित्रा गुरुङ, रेणुका चालिसे, मेनुका अधिकारी राजु प्रेती भण्डारी, रमिला पनेरू, गीता ढुङ्गाना, वासुदेव सापकोटा, नीलराज दाहाल, शान्ति राउत, आशा हेम पौडेल, टङ्कनाथ पौडेल, डाक्टर फणिन्द्र र गोमा काफ्ले, रमा पौडेल भक्तपुर, एकमाया खतिवडा, त्यसै गरी दुनमाया दाहाल, नवराज पराजुली, भगवती दाहाल, त्यसै गरी कमल चन्द, फुर्बा तामाङ, बाबुराम पोखरेल लगायत यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन्छौँ। यसै गरी स्वर्गीय आमा देवमाया पाण्डे र स्वर्गीय पिता लक्ष्मीप्रसाद पाण्डेको स्मृतिमा छोरी कमला रेग्मी पछि शिवाकोटीद्वारा इन्द्रेणीको भवन निर्माणको लागि सानो सहयोग 11,000, इन्द्रेणी साँझका कृष्ण कणेलज्यू र सिङ्गो इन्द्रेणी परिवारलाई ससम्मान प्रदान गर्न चाहन्छौँ। कमल गाउँपालिका कमला देवी पाण्डे, सिमाना वार्ड नम्बर 6, बुढानीलकण्ठ 10, मातृवत्सल्य माता 91 वर्षकी कमला देवी लम्सालको तर्फबाट छोरी बुढानीलकण्ठ 10 कप्पन बस्ने मुना भट्टराईद्वारा 5,000 भवन निर्माणको लागि, आमा भीष्मकुमारी ओझाको सम्झनामा इन्द्रेणी भवन निर्माणको लागि 5,000, छोरी प्रभा दाहालबाट बुढानीलकण्ठ नगरपालिका वार्ड नम्बर 10बाट ल्याएर आउनुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। 56,151 रुपियाँ लिएर आउनुभएको छ, उहाँलाई जोरदार ताली छ। 51,151 हेलम्बुको बाढी पहिरोको लागि दिनुभएको छ, यहाँहरूलाई धेरै धेरै धन्यवाद। सिद्धेश्वर योग साधना परिवार बुढानीलकण्ठ 10 कप्पनले दिएको यो पैसा हो
यो चाहिँ 5000 चाहिँ इन्द्रेणी टिमलाई।
व्यवस्थापनको लागि, 5,000 इन्द्रेणी व्यवस्थापनको लागि धेरै धेरै धन्यवाद। तपाईँको शुभ नाम?
मेरो कमला पाण्डे हो। मेरो बुवा आमा बितेको वर्ष दिन भयो भर्खरै। उहाँहरूको नाममा चाहिँ भवन यहाँ निर्माण भइरहेको छ भन्ने सुन्दाखेरि 11,000।
11,000 कमला पाण्डेले स्टुडियो निर्माणको लागि,
मेरो आमा बितेको 2-3 वर्ष भइसक्यो। आमाको नाममा भवन निर्माणको लागि 5000
5,000 स्टुडियो निर्माणलाई प्रभा दाहालले,
दिँदैछु।
यो मेरो 91 वर्षको आमाले भवन निर्माणको लागि पठाइदिनु भयो। ल यो पनाती यसले दिँदैछ।
कमला देवी लम्सालले 5,000 इन्द्रेणी स्टुडियोको लागि,
2072 साल साउन 3 गते मेरो मम्मीको घर जलेर दुर्घटना भयो, जुन 21 दिनसम्म मैले काठमाडौँको मेडिकल कलेज लगायत सुषमा मेमोरियल हस्पिटलमा लगेर उपचार गरेँ र 21 दिनपछि मम्मीको मृत्यु भयो। मृत्यु हुन अगाडि के भन्नुभएको थियो भने इन्द्रेणी जस्तो संस्थामा गएर केही दुखी गरिबहरूको लागि केही गर्ने इच्छा हुँदाहुँदै म जान पाइनँ र उपचार सबैको लागि अनिवार्य छ, थोपा थोपा गएर समुद्र बग्छ भनेर भन्नुभएको थियो। त्यही भएर मैले यो ठुलो रकम त होइन, यो 1000 दुखी गरिबको लागि भनेर।
1,000 दुखी गरिबलाई दिने। नाम के अरे आमाको?
आमाको नाम सावित्रा देवी बस्नेत।
सावित्रा देवी बस्नेतको सम्झनामा गोविन्द बस्नेतले 1,000। धेरै धेरै धन्यवाद छ बसन्त थापा भाइलाई, यति व्यस्त समयमा आउनुभयो, तपाईँलाई हृदयदेखि नमन। यसरी आउनुभएको छ, तपाईँको आवाजदेखि बसन्तजी फिदा हुनुभयो।
एकदम एकदम उहाँले एकदमै फिलिङ्समा गाउनुभयो, खुलेर गाउनुभयो, त्यो साधना गरे जस्तै मजाले हजुरले भित्रैदेखि गाउनुभयो। धेरै धन्यवाद उहाँलाई।
धेरै धेरै धन्यवाद छ यहाँहरूको परिवारलाई। आजको कार्यक्रम यहीँ हामी बिदा गर्दछौँ। सबै हामी तपाईँको साथबाट बिदा हुन्छौँ। नमस्ते।